जापानमा काम गर्ने नेपालीहरूका लागि महत्त्वपूर्ण जानकारी। अधिकांश नेपालीहरू जापानमा काम गर्नुहुन्छ। काम गरेर कुनै पनि समस्या आयो भने जापानमा कुन ठाउँमा गएर निवेदन दिन सकिन्छ त? जस्तो सेलरी पाइएन, मानसिक टर्चर भयो भने तपाईहरू सबैको लागि एउटा जापानमा संस्था छ। त्यो संस्थाको नाम हो रोदो किजुङ खान तोक्सो। यदि मैले भन्न मिस्टेक गरेँ भने माफ गर्नुहोला, मैले यहाँ स्क्रिनमा पनि लेखिदिएको छु। श्रमिक अधिकारको सुरक्षा गर्ने सरकारी निकाय हो यो। जापान कानुनको देश हो, यहाँ श्रमिक अधिकारको उल्लङ्घन सहन गरिँदैन। तर धेरै नेपाली कामदारहरू आफ्नो अधिकार नबुझेर डर र लाजले चुप लाग्ने गर्छन्। यस्तो अवस्थामा जापान सरकारको एक महत्त्वपूर्ण संस्था रोदो किजुङ खान तोक्सो तपाईको पक्षमा उभिन सक्ने भरपर्दो निकाय हो। यो निकायमा जानुभयो भने तपाईले न्याय पाउनुहुन्छ। अब यहाँनिर रोदो किजुङ खान तोक्सो भनेको के हो त भनेर धेरैलाई लाग्न सक्छ। यो श्रम मन्त्रालय, Minister of Health, Labour and Welfare अन्तर्गतको एक महत्त्वपूर्ण सरकारी अफिस हो। यसको मुख्य उद्देश्य भनेको कामदारको न्यूनतम अधिकार सुनिश्चित गर्नु हो। श्रम कानुनको पालना गराउनु, निरीक्षण गर्नु, श्रमिकको गुनासो सुन्ने र समाधान गर्ने यो संस्थाले गरेको हुन्छ। यदि कुनै पनि कम्पनीले तपाईलाई तलब नदिएको अथवा ओभरटाइम गराएर ओभरटाइमको पैसा नदिएको, पावर ह्यारासमेन्ट, मानसिक यातना दिएको वा शारीरिक रूपमा यातना दिएको छ भने तपाईले यो निकायमा उजुरी गर्नुभयो भने तपाईले न्याय पाउनुहुन्छ। कुन अवस्थामा उजुरी गर्न सकिन्छ त भन्ने धेरैलाई लाग्न सक्छ। तपाईले तलब पाउनु भएको छैन, काम गर्नुभयो भने त्यो अवस्थामा तपाई त्यहाँ गएर उजुरी गर्न सक्नुहुन्छ। मैले तलब पाएको छैन, तलब रोकिएको छ अथवा ढिला भएको छ भनेर भन्न सक्नुहुन्छ। ओभरटाइमको पैसा नदिनेहरूको लागि समयभन्दा बढी काम गराउने अनि पैसा नदिने, भुक्तानी नगर्ने, सेवा समाप्त गर्दा पैसा नदिने भनेको काम छोड्ने बेलामा बाँकी रहेको पैसा नदिने, रिजाइन वा निकाल्दा अन्तिम तलब नदिने, पावर हरासमेन्ट, मानसिक यातना, गाली, धम्की, कामको नाममा मनोवैज्ञानिक दबाब, शारीरिक दुर्व्यवहार, कुटपिट, जबरजस्ती काम गराउने, कामका घातक जोखिमहरू छ र तपाई समस्यामा पर्नु भएको छ भने यो संस्था जुन मैले भने रोदो किजुङ खान तोक्सो भन्ने यो संस्थामा गएर तपाईले उजुरी दर्ता गर्न सक्नुहुन्छ। अब उजुरी कसरी गर्ने त भन्ने धेरैलाई लाग्न सक्छ। नजिकैको तपाईको रोदो किजुङ खान तोक्सो भनेर तपाईले खोज्नुहोला, त्यो गुगलबाट खोज्न सकिन्छ। मैले यहाँ कमेन्टमा पनि राखिदिन्छु, त्यसबाट पनि तपाईले कपी गरेर हेर्न सक्नुहुन्छ। तपाईको बसोबास गरेको आधारमा गुगलमा गएर यो खोज्नुभयो भने त्यहाँनिर नजिकको देखाउँछ। जस्तो तपाईको रोदो किजुङ खान तोक्सो साइतामा भन्नुभयो भने साइतामामा भएको देखाउँछ, टोकियो भन्नुभयो भने टोकियोमा आसपासमा भएको देखाउँछ। यसरी तपाई सिधै अफिसमा जान सक्नुहुन्छ। अपोइन्टमेन्ट बिना पनि जान सकिन्छ। जापानिज भाषा लेखिएको उजुरी वा विवरण तयार पार्न सकिन्छ। कतिपय ठाउँमा इन्टरप्रेटर यानि कि भाषा सहयोगी पनि उपलब्ध छ भनेको छ। अनलाइन मार्फत पनि जानकारी लिन सकिन्छ। केही अफिसहरूले इमेल वा वेबसाइटबाट पनि प्रारम्भिक सल्लाहहरू चाहिँ तपाईलाई दिन सक्छन् भनेको छ। तपाईले इमेल गरेर पनि अथवा फोनै गरेर पनि बुझ्न सक्नुहुन्छ। उजुरी गर्दा के के चाहिन्छ त भनेर धेरैलाई लाग्न सक्छ। तपाईले यदि उजुरी गर्न चाहनुहुन्छ भने तपाईले उजुरी गर्न चाहेको कम्पनीको नाम, ठेगाना, फोन नम्बर अनि तपाईले काम गरेको समय र अवधि, तलब कति पाउनु पर्ने थियो, कति पाउनु भएन अथवा कति पाउनुभयो भन्ने कुराहरू तपाईले प्रमाणसहित त्यहाँनिर देखाउनु पर्छ। र अन्य प्रमाणहरू, तपाईको कुनै म्यासेजहरू छ अथवा तलबको स्लिपहरू छ, कामको रेकर्डहरू छ भने पनि त्यहाँनिर गएर ती प्रमाणहरू पेश गर्न सक्नुहुन्छ। अब उजुरी पछि के हुन्छ त भनेर धेरैलाई लाग्न सक्छ। निरीक्षण हुन्छ अनि त्यसपछि तपाईलाई कम्पनीमा सोधपुछको लागि त्यहाँबाट फोन जान्छ अथवा त्यहाँका मान्छेहरू नै पुगेका हुन्छन्। कम्पनीलाई कानुन अनुसार चेतावनी वा कारवाही गर्न सक्छ। तपाईको पैसा फिर्ता गराउने प्रक्रिया सुरु हुन्छ। गम्भीर केसमा मुद्दा अदालतसम्म जान पनि सक्छ र धेरैजसो उजुरीहरू बिना अदालतबाट नै समाधान भएका छन् भनेर जानकारीहरू पाइरहेका छौँ हामीले जापानमा। अब उजुरी गर्दा तपाईँको भिजामा असर पर्दैन, डर नमानी हकको माग गर्नुहोला। सुरुवातमा सल्लाह लिन मात्र आएको हुँ भनेर बोल्दा पनि हुन्छ, सल्लाह लिँदा पनि हुन्छ। यदि तपाईँले आफै गर्न सक्नुहुन्छ भने एनजिओ, युवाहरूको सङ्घ अथवा नेपाली समुदायको सहयोग पनि लिन सक्नुहुन्छ। अब त्यसरी तपाईँले यदि भाषा आउँदैन भने भाषा जान्ने मान्छेलाई लिएर जान पनि सक्नुभयो। नेपालबाट जापान कामको सपना बोकेर आएका धेरै नेपालीहरूले यहाँ आएपछि विभिन्न समस्या भोगिरहेका छन्, तर सबै समस्याको समाधान भएको छ भन्न सकिँदैन। कतिको समस्याको समाधान भएको छ, कतिजना त्यत्तिकै समस्यामा परिरहेका छन्। यदि तपाईँ आफैले बोल्न सक्नुहुन्छ भने रोदो किजुङ खान्तोक्सो भन्ने यो संस्था जुन सरकारी निकाय हो, विदेशीहरूको लागि हेर्ने संस्था पनि हो, तपाईँलाई यो खुल्ला गरिएको छ। तपाईँलाई अन्याय भएको छ भने मौन बस्नु हुँदैन, आफ्नो अधिकारको लागि आवाज उठाउनु पर्छ। अब मलाई साउले कामबाट निकालिदिन्छ कि भन्ने डर मान्नु पर्दैन। जापानको कानुन तपाईँको साथमा हुन्छ। जब तपाईँ सत्य र प्रमाणसहित बोल्नुहुन्छ भने तपाईँलाई समस्या हुँदैन, तर तपाईँसँग प्रमाणहरू प्राप्त हुनु पर्यो। तपाईँले गल्ती गर्नु भएन, तपाईँ आफैले गल्ती गर्नुभएको छ त अनि आफै गएर उजुरी चाहिँ नि नगर्नु होला, बिना प्रमाणको नजानु होला। यदि यस्तो घटना, यस्तो समस्याहरू तपाईँहरूलाई भोगिरहनु भएको छ भने तपाईँहरूलाई यो संस्थाले सहयोग गरेको हुन्छ। अब तपाईँको जापानमा धेरैजना जापानिजले नै हरासमेन्ट गर्यो भन्ने पनि धेरै केसहरू सुनिएको हुन्छ। यस्तो केसहरूमा पनि तपाईँलाई न्याय दिनको लागि यस्ता संस्थाहरू खोलिएका छन्। तपाईँले न्याय पाउनको लागि यस्ता संस्थाहरूलाई गएर गुहार्नुहोला। अब भाषाको समस्या हुन्छ भने भाषा जान्ने मान्छे लिएर जानुहोला र गइसकेपछि तपाईँले केही गर्नु पर्दैन, सबै कुराहरू उनीहरूले गरिदिएका हुन्छन्। अब हाम्रो नेपाली समुदायमा यो त्यति थाहा छैन, यस्ता कुराहरू कुनै व्यक्तिलाई भने हुन्छ कि अथवा जापानको एनआरएनलाई भने हुन्छ कि भन्ने धेरैलाई छ। जापानमा यस्ता संस्थाहरू पनि छन्। यी संस्थामा गएर तपाईँले बेला बेलामा बुझ्ने कुराहरू सुन्ने पनि गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। यो महत्त्वपूर्ण जानकारी जापानमा बस्ने सम्पूर्ण नेपालीहरू समक्ष पुर्याएर सहयोग गर्नको लागि पनि आह्वान गरिन्छ। हजुरको दिन शुभ रहोस्। नमस्कार।